पत्याउनुहुन्छ, 47 वर्ष पुगिसकेकी आमाले घर छोडेर जान्छिन् भन्ने कसैले कल्पना पनि गरेको हुँदैन। जहाँ आफ्नो साना साना छोरीहरू अनि छोराहरू जम्मा जम्मी 6 जना छोराछोरीहरू उहाँले जम्मा जन्माउनु भएको 8 जना रहेछ, तर 2 जनाको मृत्यु भयो, बाँकी छोराछोरीहरू घरमै छन्। श्रीमान विदेशमा छ, तर त्यो बेला यता श्रीमती 47 वर्षीय निम्बुटी शेर्पाले घर चटक्कै छोडेर गइसकेपछि छोराछोरीको बिजोग भयो भन्ने खबर सुनेपछि तेन्जिङ शेर्पा विदेशमा बस्नुहुने दाई हतार हतार आत्तिएर घर आइपुगे। जब घर आइपुग्ने बित्तिकै साना साना छोरीहरूको आँखामा आँसु देख्न सकेन बिचरा सोझो शेर्पा दाई अहिले बहुतारिएर हिँडिरहेको अवस्था छ। साँचो कुरा भन्नुपर्दा एउटा जनावरले त आफ्नो सन्तानको कति माया गर्छ, कति रक्षा गर्छ, तर बिचरा शेर्पा दाईको श्रीमतीले ती साना साना छोरीहरू, साना साना छोराछोरीहरूलाई बिचैमा छोडेर फरार भएपछि अहिले उहाँ एकदमै विक्षिप्त अवस्थामा छ। एकदमै दुःख लाग्दो भिडियो आज हामी सङ्खुवासभा जिल्लाको 5 खपन नगरपालिका वार्ड नम्बर 9 तेर्से गाउँबाट तपाईँहरूमाझ पस्किरहेका छौँ।
नमस्कार।
के नाम हो हजुरको?
मेरो तेन्जिङ शेर्पा। हजुर।
तेन्जिङ शेर्पा।
हजुर।
तपाईँ कुन देशमा हुनुहुन्थ्यो?
म कतारमा।
कतारमा हुनुहुन्थ्यो।
हजुर हजुर
अनि जब श्रीमतीले नानीहरूलाई छोडेर गयो, नानीहरू बिजोग भयो भन्ने सुनेपछि तपाईँ घर आउनुभयो?
हजुर हजुर। म अनि घर आएको।
घर आउनुभयो है।
हजुर हजुर।
यहाँ नानीहरूसँग कुरा गर्नु पऱ्यो। नानी नमस्ते, के नाम हो?
नमस्ते। यमुना शेर्पा।
यमुना शेर्पा। कति वर्ष पुग्नुभयो?
13।
13 वर्ष। अनि उहाँ चाहिँ के नाम हो?
जमुना।
जमुना। कति वर्ष पुग्नुभयो?
11।
11 वर्ष। अनि तपाईँको?
गङ्गा शेर्पा।
गङ्गा शेर्पा। कति वर्ष पुग्नुभयो?
11।
ए, तपाईँहरू गङ्गा जमुना है। ए, तपाईँहरू चाहिँ जुम्ल्या, अनि तपाईँ चाहिँ जेठी। ए, अनि मामु घर छोडेर जानुभएको कति भयो? त्यस्तै 2-3 महिना त्यस्तै भयो है। अनि कहाँ जान्छु भन्नुभएको थियो मामुले चाहिँ यहाँबाट तपाईँहरूलाई छोडेर जाने बेलामा चाहिँ?
चैनपुर जान्छु।
ए, चैनपुर बजार जान्छु भन्नुभएको थियो। अनि आउनु भएन? बेलुका फर्केर आउँछु अथवा आउँदिनँ के भन्नुहुन्थ्यो?
आउँछु भन्थ्यो।
आउँछु भन्नुहुन्थ्यो। अनि त्यतिकै त्यतिकै उहाँ जानुभयो। अनि अहिलेसम्म आउनु भएको छैन। फोन त गर्नुहुन्छ?
छैन।
के अरे पापा विदेशमा हुँदाखेरि मामु फोनमा बोलिराख्ने पनि गर्नुहुन्थ्यो? ए, कोसँग बोल्नुहुन्थ्यो
पापासँग।
भन्नाले को पोपा भन्नेको?
बुबा।
ए बुवासँग।
ए, बुवासँग। ए, तपाईँसँग।
हजुर।
अब उहाँहरू त नानीहरू त त्यही सोच्ने हुन्थ्यो नि त होइन?
अँ अँ।
ए, अनि पछि मामुले कहिल्यै फोन नगर्दा अनि पछि बुवा मात्रै आउनु भएछ नि है? अहिलेसम्म फोन गर्नुभएको छैन है? गङ्गा जमुनालाई त फोन गर्नुभयो होला मामुले? छैन? कतिमा पढ्दै हुनुहुन्छ गङ्गा र जमुना चाहिँ?
5मा।
5मा। तपाईँ चाहिँ?
7मा।
7मा। अनि मामु यसरी एक्कासी छोडेर जाँदाखेरि के भन्नुहुन्थ्यो? के अरे कुनै दिन म तिमीहरूलाई छोडेर जान्छु भनेर गाली त गर्नुहुन्न थियो?
पहिले नै भनेको थियो,
ए, के के भन्नुभएको थियो?
तिमीहरूलाई छोडेर जान्छु
अनि हामी बिजोग हुन्छौँ मामु, किन छोडेर जाने भन्नु पर्थ्यो नि, भन्नु भएन?
भनेन।
केही भन्नु भएन है? स्कुल चाहिँ कति टाढा यहाँदेखि?
आधी घन्टा जति लाग्छ
आधी घन्टा जति लाग्छ है। अनि मामुले घर छोडेर गइसकेपछि उता पापालाई भन्नुभयो तपाईँले?
भनेको।
ए, अनि चाहिँ पापा आउनुभयो है। तपाईँ कतार कति वर्ष बस्नुभयो दाजु?
म लगभग लगभग 8 वर्ष, 8 वर्ष 6 महिना भयो।
8 वर्ष बस्नुभयो। अनि बिचमा आउने जाने गर्नुभयो कि भएन?
म आइनँ किनभने घरको मान्छे सुतिन्छ भनेर उ गरेँ, तर जहिले हप्तामा 2 दिन घर नबस्ने, पाखामा बस्ने। अनि त्यो सुनेपछि म त्यही भएर नआएको।
कस्तो पाखामा भन्नु नानीहरूलाई थाहा होला। घरमा बस्नुहुन्न थियो मामु? कहाँ कहाँ जानुहुन्थ्यो?
चैनपुर जान्छु भनेर 5-6 दिन आएन।
ए, अनि त्यसपछि बाबाले कराउनु भयो होला होइन? अनि अहिले त मामु त हराएर जानुभयो, अब अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ है। तपाईँको मामुको नाम थाहा छ?
निम्बुटी शेर्पा।
के शेर्पा?
निम्बुटी।
निम्बुटी। ए, अनि मामु अहिलेसम्म सम्पर्कविहीन छ है। मामुको माया लाग्छ होला नि?
है। मामुले नि यो भिडियो हेर्नुहुन्छ होइन, अनि त्यो हेर्नुभयो भने के भन्ने मामुलाई?
आउनु।
आउनु। अनि गङ्गा जमुनालाई मामुको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। अनि मामुलाई अब के गर्ने, खोजेर ल्याउने कि नल्याउनु? ल्याउनु। ल्याएपछि चाहिँ मामुसँगै बस्ने नि होइन। तपाईँ चाहिँ गङ्गा जमुना, ए गङ्गा यता जमुना होइन, सबैभन्दा कान्छी यता। जस्तो दाजु अब सानो सानो छोरीहरू छ है तपाईँको, अब यस्तो नानीहरू छन् है, अब तिनवटा छोरा है, तिनवटा छोरा तिनवटा छोरी, तपाईँको परिवार त राम्रो परिवार हो है।
हजुर हजुर, तिनवटा छोरा, तिनवटा छोरा, तिनवटा छोरी। हजुर हजुर हजुर।
बिचरा नानी रुनु पनि भएछ, नरुनु तपाईँ होइन, तपाईँको मामु हामी खोजिहाल्छौँ नि, टेन्सन नगर्नु ल। अनि तपाईँले श्रीमतीलाई पछि उताबाट हुँदाखेरि चाहिँ बारम्बार यसो फोनमा यसो झगडा पनि भइरहेको थियो कि कसो हो?
होइन, अहिले त भएको थिएन। योभन्दा 4-5 अगाडि चाहिँ उसले मलाई गाली गर्थ्यो। मैले चाहिँ कोही बेला चाहिँ त्यो हिँड्ने बानी नगर, खोजी खाने काम चाहिँ नगर, घरमा केटकेटी स्याहार भन्थेँ। तर मैले खर्च बारम्बार पठाइरहन्थेँ होइन।
हजुर हजुर।
र ऊ चाहिँ बाहिर बाहिरै धेरै जस्तो प्रायः जस्तो बाहिरै बस्ने, जतासुकै बस्ने।
ए ए
अनि कहिले धरानतिर जानु, अस्पताल जान्छु भन्ने, अनि यहीँ हेल्थ पोस्टबाट फेरि औषधि लिएर फेरि गाउँतिर गएर बस्ने।
हजुर। अँ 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 अँ
त्यसरी चाहिँ थाहा पाइयो। अनि यो फोनमा पनि अब किनभने यो इमोमा होइन, डाइरेक्ट कलमा नै 1 घन्टा 1.5 घन्टासम्म बिजी हुने।
अँ
मैले सम्झाइरहन्थेँ, जति सम्झाए पनि भएन।
अँ अँ
तर अहिले निसा खानु छोडेर चाहिँ 1 साल भयो भन्दै थियो।
अँ
पोहोर भदौमा एक दिन चाहिँ घर बसेन यो मान्छे।
अँ
मैले कल गर्दाखेरि 2 बजीतिर मात्रै आएर मोबाइल घरमा छोडेर गएछ भन्ने चाहिँ कतातिर अब हामीतिर गयो भन्थ्यो।
हजुर।
तर भोलि 2 बजी आएदेखि त्यहाँ फेरि आएपछि त्यो मोबाइलै स्विच अफ गरेर ऊ सुत्यो होला। एउटा कुरो चाहिँ अब घरमा हुँदाखेरि। र
के नाम पो भन्नुभयो तपाईँको श्रीमतीको?
हजुर, निम्बुटी शेर्पा।
निम्बुटी।
हजुर,
नागरिकतामा नामै निम्बुटी छ है,
निम्बुटी। यो फेसबुकमा चाहिँ फेसबुक आइडी चाहिँ सपना राखेको छ अरे भन्छ।
सपना शेर्पा।
हजुर, सपना शेर्पा राखेको छ कि न सपना मात्रै राखेको छ, त्यो चाहिँ मैले पनि याद गरेको छैन।
तपाईँको श्रीमती साँच्चै लगभग लगभग कति वर्ष पुग्यो होला नि?
अहिले 47 वर्ष म।
ए 47 वर्ष पुगिसक्यो?
हजुर, म 48 वर्ष, म एक वर्ष मात्र कान्छु मभन्दा।
ए 47 वर्ष पुगिसकेको मान्छे, 6 जनाको आमा।
हजुर हजुर, 6 जना, 6 जनाभन्दा 8 जना हो, तर दुईवटा बितेको।
ए
अहिले चाहिँ हामी 6 जना छौँ, बच्चाहरू चाहिँ 6 जना।
है, अब 6 जनै गनौँ न होइन।
हजुर
पक्कै पनि सपना शेर्पा भनेर उहाँले फेसबुकमा नाम राख्नुभएको रहेछ, खास नाम चाहिँ निम्बुटी शेर्पा रहेछ।
हजुर।
हेर्नुहोस्, तपाईँको यो छोरीहरूको आँसुले पिरोल्छ है, म तपाईँलाई यही भन्न चाहन्छु। बिचरा यति सानो सानो नानी गङ्गा जमुना अनि बाँकी छोराहरू त हुर्किएको पनि रहेछन्, छोराले बिहे पनि गरिसकेको रहेछ, नाता नातिना पनि छ होइन?
नाता नातिनी छ।
नाता नातिना पनि
हजुर, एउटा नाति, दुईवटा नातिनी, जेठाको नाति र नातिनी छ, माइला छोराको नातिनी छ।
दुईवटा नाति। हजुर। अनि यस्तो भइसक्यो, नाता नातिनाको धनी भइसक्नु भएको तपाईँ अब बुढेसकालमा त्यो पहेँलो काँक्रो कि हरियो काँक्रो भने जस्तो तपाईँ किन यसरी बुद्धि बिगार्नु भएको? यो छोरीहरूको आँसुले तपाईँलाई सराप छ क्या। बिचरा यी नानीहरू हेर्नुहोस्, चिसोमा यस्तो कठ्याङ्ग्रिँदोमा तपाईँ यस्तो बेलामा छोडेर जानुहुन्छ, अनि के गरोस् त अब? बिचरा तपाईँको श्रीमानले त कमाउँदै हुनुहुँदो रहेछ, छोराहरू त हुर्किसकेका रहेछन्, छोराहरूले पनि त सरसहयोगहरू गर्दै आएको रहेछ। अब हेर्नु यो सानो छोरी कति वर्षमा पुग्नुभयो तपाईँ?
13।
13 वर्ष नि, 13 वर्ष अनि दुईजना चाहिँ 11 वर्ष है, गङ्गा जमुना चाहिँ। अब यस्तो छोरीहरूलाई छोडेर किन चाहिँ तपाईँ के सुख पाउँछु भनेर चाहिँ तपाईँले बुढेसकालमा छोडेर हिँड्नुभएको क्या, यी सानो सानो नानीहरूलाई रुवाएर? यी नानीहरूले के बुझ्छन्? भर्खर 13 वर्ष 11 वर्षको छोरीहरू छ। गङ्गा ए नरुनु नरुनु, यस्तो देख्दाखेरि कुन चाहिँ कस्तो आमा छ, कति 7मा पढ्दै हुनुहुन्छ है, अनि 13 वर्षमा 7मा हुने त राम्रो हो नि। अनि 5मा गङ्गा जमुना चाहिँ 5मा होइन। अनि यस्तो बुझ्ने बुझ्ने छोरीहरू सानो सानो, नत्र सहर बजारको केटाकेटीहरू हेर्नुहोस्, 11 वर्षको नानीहरू त अझै पनि आमाको काख छोडेको हुँदैन क्या। तर अब हेर्नुहोस् यो गाउँमा एउटा एकान्त ठाउँ छ उहाँहरूको, यहाँ अब यहाँदेखि माथि सायद बस्ती त होला तर जङ्गल छ। अब यस्तो ठाउँमा चिसो कठ्याङ्ग्रिँदो ठाउँमा यो सानो छोरीहरूलाई एउटा त्यो आमाको जुन काख चाहिन्छ नि, न्यानो काख, त्यो नै छैन क्या खास भन्नुपर्दाखेरि। अब यो आँसु, यो अबोध कलिलो आँसु, आँखाबाट झरेको आँसुले हामी के बुझ्ने? 47 वर्ष पुगिसकेको आमाले यस्तो नानीहरूलाई छोडेर जान्छ भन्ने कसले सोचेको थियो त? कल्पना पनि गर्न सकिन्न के। तर त्यस्तो मान्छेले छोडेर गइदियो। हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो राखिदिएका छौँ है। यो नानीहरूको आँसु देखेर भए पनि प्लिज कसैले देख्नुभयो भने हामीले दिएको नम्बरमा फोन गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला भन्न चाहन्छु है। यो भिडियो पनि सक्दो सेयर गरिदिनु होला है। अब अलिक ठुली छोरीलाई सोधेँ, अब यो भिडियो सबैले हेर्नुहुन्छ होइन, के भन्नुहुन्छ सबैजनालाई? मेरो मामु खोजिदिनु सघाउनु भन्नुहुन्छ कि केही हो?
हो।
अनि तपाईँको विचार चाहिँ के छ? अब नानीहरू त मजाले अब बुझिहाल्यो होइन, उनीहरूले आमा कति चाहेको छ, कति खोजेको छ भन्ने कुरा त है।
हजुर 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 हजुर
अब तपाईँको श्रीमतीले अब यदि यो भिडियो देखिराखेको खण्डमा चाहिँ के छ भन्नलाई?
हजुर। उसलाई भन्छु छिटो चाँडै सम्पर्कमा आउनु होला।
हजुर हजुर।
हजुर, किनभने म आउँदाखेरि पहिले पनि जान्छु त भनेको हो, पहिले पनि एकचोटि गएर केटाले छोडेर घुरेर आएको हो, वापस आएको हो।
ए पहिला पनि?
हजुर, 5 दिन बसेर आएको हो।
अँ हजुर।
मैले उहाँको 20 रियाल सक्दाखेरि म त लास्ट टाइम भनेर अनि मैले 30 रियाल सक्दा त पुरा फर्साइ गरेपछि फाइनल कुरा गरेपछि अनि ल ठिकै छ नि त, अब घुरेर आयो वापस आएपछि त्यो ठिकै छ।
अँ अँ
अब सानो बच्चा छ भने मैले त्यतिकै अब नबस भन्ने कुरो त भएन, बच्चाहरू अब स्याहारेर बस्नु भन्ने पनि धेरैचोटि चानस दिएँ।
अँ हजुर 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 हजुर।
उसले बारम्बार गल्ती गरिरह्यो, तैपनि मैले सहिरहेँ। तर यो नानीहरूले भन्दा केटाहरू पनि ल्याएर 4-5 दिन घरभित्र राखेछ, भित्रबाटै चुकुल लाउने, भित्रबाटै आगो लगाउने, भित्रै सुत्ने, भित्रै खानेकुरा पुऱ्याउने, हजुर मिसा पानीहरू।
यहाँ घरमा पनि?
अब रक्सीहरू
ए अनि यो कुरा चाहिँ तपाईँलाई कसरी थाहा भयो?
म चाहिँ यहाँ घर आएर थाहा पाएको नानीहरूसँग।
ए यहाँ छोरीहरूले भन्यो?
हजुर, अनि भित्रै रक्सी पुऱ्याउने, भित्रै अब खाना पुऱ्याउने।
अँ अँ
बाहिर मान्छे आयो भने यतै किचनमा आउँछ, बाहिर मान्छे यतै खायो, यतै गफ गरेर यतै जाने।
ए
अनि नानीहरू सबै चारजना उसो जाने, त्यहाँबाट त्यो मान्छे र त्यही केटा र त्यही घरको मान्छे मात्रै हुने रहेछ।
अँ ओहो, पुरै मोज गरेर पो बसेको रहेछ त होइन?
अनि हजुर, कोही बेला बेलुकी साँझ परेपछि यता उता कुद्थ्यो भन्छु, कहिले उता यो ठुलो जङ्गलतिर जान्छ भन्थ्यो, एकछिन एकछिन बेलुकी बेलुकी।
अँ ए अँ अँ अँ
अनि कहाँ कहाँ पुगेर आयो भन्दाखेरि चाहिँ म च्याउ खोजेर आयो भन्थ्यो। साँझमा अब च्याउ त खोज्दैन राति उन्ति साँझ परेपछि त।
अँ
अनि त्यही भएर बारम्बार अब सहिरहेको छु। सुहाउनु चाहिँ स्वभाव पनि हो। अब उसलाई मैले अहिले चाहिँ जाने बेलामा, मैले अहिले आउने बेलामा त्यसको मैले गालीसाली पनि गरेको छैन। उसले चाहिँ मलाई धेरै गाली गरेको थियो, गाली पनि गर्यो।
अँ हजुर।
पहिले अर्को ठाउँमा बस्दाखेरि मलाई के भन्यो भने केटाले के भन्यो, खुट्टा भाँच्छु नि भन्यो।
ए अँ त्यो कुन त्यो अर्को केटाले को रहेछ त्यो चाहिँ?
हजुर, होइन त्यो चिनेकै मान्छे हो, अब किन नाम खुलाउनु होइन।
ए अँ अँ
अनि पछिबाट फेरि एकचोटि भन्यो, घरमा श्रीमतीले के भन्यो भने तँलाई मान्छे लाएर काट्छु मार्छु नि भन्यो।
अँ अँ बुढीले?
अनि हजुर, अनि त्यहाँबाट पछि के भयो भने मैले अस्ति यो जानुभन्दा हप्ता 15 दिन मैले सोधेँ उहाँलाई, आफ्नो श्रीमती सोधेँ।
ए अँ अँ हजुर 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 हजुर।
अनि चाहिँ मान्छेले काट्छु भन्यो हो भने त्यो मान्छे मलाई भन्नुहोस् कि आफूले भन्यो भने ठिकै छ भने, होइन मैले आफै भनेको भने लु त्यसको लागि माइन्ड छैन, ठिकै छ नि त भने।
अँ अँ हजुर। अँ
अनि त्यतिकै गर्दाखेरि मैले अहिले निस्केर जा पनि भनेको छैन, मैले उसलाई काट्छु मार्छु पनि भनेको छैन, तर ऊ आफै निस्केर गयो।
अँ हजुर हजुर।
अहिले घरमा आउँदाखेरि अब बुढी पनि छैन। पहिले अलिअलि पठाएको पैसा सबै पैसा पनि अब अहिले सबै हिसाब टोटल गर्दाखेरि झन्डै 15 लाख जति पुग्नेछ।
घरमा पैसा पठाएको
हजुर, सुन चाँदी र अहिले पैसा लगेर गएको चाहिँ त्यति नै पुग्ने त मैले हिसाब जोड्दाखेरि।
15 लाख। अँ त्यो पैसा कहाँ लाग्यो है?
अनि त्यही भएर त्यो पैसा कहाँ लाग्यो के गर्यो अब भर्सके
तपाईँको छोराछोरीले खुवायो भन्छ होला उसले त।
होइन केटीलाई त्यति लुगा फाटा पनि त्यति किनेर लगाइदिएको छैन। म आएर उसकोले ड्रेस किनिदिएको, फेर लुगा किनिदिएको। पहिले बरु उसको लुगा धेरै छ, फेसनको लुगा छ, अझ पनि छ, अब राम्रो राम्रो लग्यो होला होइन,
अँ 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 अब बाँकी छँदैछ घरमै,
छँदैछ अझै कम्तीमा पनि एक धक्रो जति छँदैछ।
नानीहरू चाहिँ लुगा छैन।
हजुर, लुगाहरूलाई नानीहरूलाई चाहिँ त्यति फेर लुगा खासै नकिन्दो रहेछ। अब केटीलाई छेउ पोहोर नलाउने।
कस्तो मान्छे यार।
अनि त्यसरी चाहिँ
अनि 6-6 जनाको आमालाई के को जोस चलेको, के को जवानी चलेको? 2 जना त मृत्यु भएछ, जम्मा 8 जनाको आमा होइन?
हजुर हजुर
8 जनाको आमाको के जवानी चढेको, के जोस चलेको, अचम्म लागेर आउँछ के सुन्दा पनि है। अब यस्तो शब्द बोल्दै गर्दाखेरि घिन पनि लाग्छ क्या दाजु, साँचो कुरा नि।
हजुर
यत्रो 8-8 जनाको आमा भइसकेको मान्छे, नाता नातिना भइसकेको मान्छे है, अनि के भएको है यस्तो है?
हजुर हजुर हजुर।
मैले बारम्बार सम्झाइरहन्थेँ, तर पनि उसले चाहिँ त्यो भन्दै सुन्ने सुन्ने क्या सुन्ने, अब एउटा कान सुन्ने एउटा कानले उडाइदियो जस्तो गर्ने। मैले चाहिँ किनभने यो खोजी खाने काम चाहिँ नगर्नुहोस्, केटकेटी स्याहार्नुहोस्, बरु मैले बेला बेलामा खर्च पानी पठाइरहेको छु, पैसा पनि पठाइरहेको छु, पैसा केही समस्या छैन होइन, पठाइरहेको छु, घरमा केही समस्या पारेको छैन।
हजुर।
अहिले जति वस्तु भएको बेचबिखन पारेर अस्ति जन्मलाई दुईवटा खसी पनि बेचेछ।
ए
अनि यो अलैँची बेचेको पैसाहरू पहिलेदेखि घरमा पालेको सुँगुरहरू मैले केही खोजेको छैन, जति खर्च मैले उहीँबाट पेलिरहेको छु।
अँ
अनि पैसा बचत पनि भइरहेछ, सबै पैसा लगेर अहिले गएको छ।
अँ अँ
अनि अहिले विपद भएर नानीहरूलाई भनेछ बिजुली बिल तिर्छ जान्छु भनेर, चम्पुर जान्छु भनेर, तर लास्टमा यहाँ कल्टीले निकाल्छ लोकेसन त फेरि यहाँ पोखरीमाथि काटिकै निस्क्यो।
अँ
अस्ति हामी त्यहाँ पनि पुग्यौँ, त्यहाँ त सबै फोटो देखाएर सोधो गर्दा कहीँ पाइएन।
ए अँ अँ
अनि त्यति भएर छ नि।
प्रहरीको नि दिनुभएको छ?
हजुर हजुर।
प्रहरीमा उजुरी दिनुभयो है।
म
अनि तपाईँको श्रीमती हराएको कति समयपछि आउनुभयो तपाईँ यता नेपाल चाहिँ?
त्यही साउन 22-23 गते हो कि न कति हो, मैले त्यति याद गरेको छुइनँ।
त्यो श्रीमती हराएको चाहिँ असारमा
हजुर, असारमा 24 गते चाहिँ यहाँबाट निस्केर गएको रहेछ। हजुर
है। जस्तो म यहाँ सानो नानीहरूसँग अलिकति कुरा गर्छु है।
हजुर
अब बाबा त विदेशमा हुनुहुँदो रहेछ, गङ्गा जमुनालाई सोध्नु पर्यो। अनि यहाँ मम्मीसँग को आउनुहुन्थ्यो यहाँ भित्रभित्र बस्नलाई, जुन बाबालाई भन्नुभयो नि, चिन्नुहुन्थ्यो त्यो मान्छेलाई? अनि कति दिन बस्नुहुन्थ्यो?
2-3 महिना।
2-3 महिना बस्नुभयो। त्यो गाउँकै मान्छे रहेछ। अहिले त्यो मान्छे चाहिँ यहीँ छ
हजुर, यतै छ। नानीहरूभन्दा 4-5 दिन बस्यो भन्दै थियो, यो नानी त्यति याद गरेन।
भनेपछि अब त्यो मान्छे शङ्का त लाग्दो रहेछ होइन, अरूको घरमा यतिकै आएर बस्ने, सानो सानो केटाकेटी, आइमा केटाकेटी मात्रै भएको ठाउँमा होइन।
हजुर हजुर हजुर।
अब जहाँ माइली छोरीलाई सोधेँ, अनि छोरीहरू पनि साह्रै रुयो है। अनि के मामुले छोडेर जान्छु भन्दा चाहिँ कहाँ जान्थे, कहाँ जाने के भन्नुहुन्थ्यो?
काठमाडौँ जान्छु भन्थ्यो।
काठमाडौँ जान्छु भन्नुहुन्थ्यो। मनमा यस्तो लाग्दैन मामु कहाँ गएको होला जस्तो लाग्दैन
लाग्छ।
है? मामु आइदिए पनि हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ।
लाग्छ नि है। अब हामी अन्तिममा छौँ कि यो यता हेर्नु त, ऊ यहाँ सबैजनाले हेरिराख्नु भएको छ तपाईँलाई है, तपाईँहरू हामी सबैजनालाई, र इभन तपाईँको मामुले पनि हेरिराख्नु भएको छ। अब अन्तिममा मामुलाई के भन्ने, आउनु नआउनु के भन्ने, फोन गर्नु नगर्नु?
आउनु। आउनु।
अनि उता जमुनालाई मामुको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। गङ्गालाई?
लाग्छ।
यी सानो सानो नानीहरूको आँसु त्यत्तिकै झरेको होइन, उनको आमाले त्यत्तिकै छोडेर गयो कि। अब यो नानीहरूको त के गल्ती? अब श्रीमानसँग ल होला झगडा भयो होला, के भयो होला, श्रीमान श्रीमतीको झगडा हो नि त, नानीहरूसँग त के दुश्मनी थियो र है। अब यदि उहाँ त्यसरी भाग्नु नै थियो भने त कमसेकम यो नानीहरूलाई पनि त व्यवस्थापन गर्न सकिन्थ्यो होला, नानीहरूसँग सम्पर्क राख्न सकिन्थ्यो होला। यत्रो महिना भइसक्यो ल श्रीमानसँग झगडा भयो अरे, श्रीमानलाई दङ्ग्याउनुको लागि 2-4 दिन ल कहीँ लुकेर बसिएन अरे, तर कमसेकम नानीहरूलाईसँग त फोन गर्न सकिन्छ नि त। कतिपय केसहरू हामीले देख्यौँ, कतिको श्रीमान श्रीमती मिल्दैन, अलग भएर बस्छन्, तर आफ्नो छोराछोरीलाई भन्ने चाहिँ उहाँहरूले सम्पर्क गर्छन्, कन्ट्याक्ट गर्छन्, भेट्छन् है। हामीले धेरै यस्तो देख्यौँ। तर इभन यहाँ चाहिँ लिम्बुटी शेर्पा होइन, तपाईँ चाहिँ कस्तो कठोर मनको, यस्तो राम्रो राम्रो छोरीहरूसँग एकचोटि सम्पर्क नगर्नु, एकचोटि भेट्न नआउनु। तपाईँ अन्त ठाउँ गए पनि त ल कहीँसँग विवाह गरेरै गए पनि त्यहाँ पनि तपाईँको छोराछोरी नै होला, के यस्तै यसरी नै तपाईँले छोडेर जानुहुन्छ? तपाईँले के बुझेर छोडेर जानुभयो? बाँकी कुरा अब यदि तपाईँलाई लागेको कुराहरू छ भने हामीलाई फोन गर्नुहोस्। र म तपाईँलाई एउटा सल्लाह चाहिँ दिन्छु, राम्रोसँगले हामीसँग फोन गर्नुहोस्, सल्लाहमा आउनुहोस्, त्यो राम्रै हो। र यतिकै लुक्छु, यतिकै भाग्छु भन्ने तपाईँको सोच छ भने चाहिँ गलत। तपाईँ जस्तो भागेको मान्छे, तपाईँ जस्तो लुकेको मान्छेलाई कहाँ कहाँबाट रङ्गे हात पक्रेर प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आएको पनि छौँ। त्यस्तो अवस्था चाहिँ नआओस् भन्न चाहन्छु म। तपाईँलाई यो सल्लाह दिन्छु। हामीले नम्बर राखेका छौँ, त्यो उक्त नम्बरमा सम्पर्क गर्नुहोला।